नमस्कार,
नमस्कार, सञ्चार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नबिना तामाङ।
र म जुहिसा।
राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना विरुद्धको खोप लगाएकी छिन्। सोमबार अपराह्न महाराजगञ्जमा रहेको शिक्षण अस्पताल पुगेर राष्ट्रपति भण्डारीले कोरोना विरुद्धको खोप लगाएकी हुन्।
नेपाली काङ्ग्रेस संघीय संसदीय दलका मुख्य सचेतक बालकृष्ण खँडाले सत्तारूढ दल संसदलाई अगाडि बढाउने मानसिकतामा नरहेको बताएका छन्।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट राष्ट्रिय योजना आयोगले तोकेको सिलिङभित्र रहेर पेश गर्न आग्रह गरेको छ। मन्त्रालयले सोमबार आगामी आवा 2078-79 को बजेटमा सम्बन्धका अन्य मन्त्रालयका सचिवहरूसँग गरेको छलफलमा यस्तो आग्रह गरेको हो।
धनगढी उपमहानगरपालिकाका वाडा नम्बर 3 को वाडा कार्यालय भवनको सोमबार शिलान्यास गरिएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख नृप बहादुर वाडले भवनको शिलान्यास गरेका हुन्।
नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सत्तारूढ दल संसदलाई अगाडि बढाउने मानसिकतामा नरहेको आरोप लगाएका छन्।
संसद नभएका बेला ल्याएका विभिन्न अध्यादेशहरू प्रतिनिधि सभामा पेश नगर्ने सरकार तयार भएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ र सत्तारूढ एमाले नेता विशाल भट्टराई अध्यादेश पेश नगर्ने राजी भएका हुन्।
शिक्षा क्षेत्रमा राजनीतिक प्रभाव कम गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। राजनीतिक अभीष्ट पूरा गर्न शिक्षक तथा विद्यार्थीको प्रयोग हुने गरेको उनीहरूको भनाइ छ।
विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने बहराइनका राजपरिवारका सदस्य सहित 16 जनाको टोली सोमबार नेपाल प्रस्थान गरेको छ।
सिराहाको लहान स्थित बमकाण्डमा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी कार्यालय सिराहाबाट खटेको प्रहरी टोलीले मालपोत कार्यालयमा भएको बमकाण्डमा संलग्न रहेको हुन सक्ने आशंकामा 39 वर्षीय बलराम मण्डललाई पक्राउ गरेको हो।
प्लास्टिक प्रयोगमा निरुत्साहन, वातावरण संरक्षणमा योगदान भन्ने नाराका साथ सोमबार वीरगञ्जमा अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक विकासबाट समृद्धि हासिल हुने भएकाले समृद्धिको लक्ष्य साकार बनाउन व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्ने बताएकी छिन्।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको व्यास नगरपालिका 12 घाँसीकुवामा आज भारतीय नम्बर प्लेटको ट्रक दुर्घटना भएको आगलागी हुँदा 2 जना घाइते भएका छन्। मार्बल बोकेर आउँदै गरेको RJ 14 GJ 7126 नम्बरको प्लेटको ट्रक दुर्घटना भएर आगलागी भएको हो।
सङ्घीय रणनीति चर्किएसँगै सुदूरपश्चिममा पनि राजनीतिक माहौल तातिएको छ। सर्वोच्च अदालतको फैसलाले पूर्व एमाले र माओवादी केन्द्र बिउतिएसँगै सुदूरपश्चिम प्रदेश सरकारको भविष्य अनिश्चित बनेको छ।
बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयालले प्रदेशको 13वटै जिल्लाको जनताको लागि भौतिक पूर्वाधारको निर्माण गर्ने, रोजगारको अवसर जुटाउने तथा सुविधायुक्त सहरीकरण गर्ने जिम्मेवारी प्रदेश सरकारको काँधमा आएको बताएका छन्।
पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्न सरकारलाई बाटो खुलेको छ। सर्वोच्च अदालतले सुनको जलहरी राख्न बाटो खोलिदिएको छ। जलहरी राख्न रोक्न अन्तरिम आदेश माग गर्दै प्रदेशसभा सदस्य नरोत्तम वैद्य र अधिवक्ता नीतिका ढुङ्गानाले रिट दायर गरेका थिए।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेताहरूले बदलिदो राजनीतिक परिस्थितिमा पार्टीलाई रूपान्तरण गरेर जानुपर्नेमा जोड दिएका छन्।
जिल्ला अदालत सुर्खेतले बलात्कारको झुटो आरोप लगाउने महिलालाई 3.5 वर्षको कैद सजाय सुनाएको छ। जिल्ला न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको एकल इजलासले सोमबार आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दिने वीरेन्द्रनगरकी 37 वर्षीय महिलालाई 3 वर्ष 6 महिना कैद सजाय तोकेको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वदलीय बैठक आह्वान गरेकी छन्। आज दिउँसो 4 बजे संसद प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई राष्ट्रपतिले छलफलका लागि बोलाइएको स्रोतले जानकारी दियो।
साताको पहिलो दिन लगानीकर्तालाई निराश बनाएको सेयर बजारले सोमबार पनि निराश बनाएको छ। आइतबार नेप्से सूचक झरेर 2400 अङ्कमा पुगेकोमा सोमबार कारोबार बन्द हुँदाको अवस्थामा अघिल्लो दिनको तुलनामा 18.7 बिन्दुले घटेर 2389.19 बिन्दुमा अड्किएको छ।
नेकपा एमालेको माधव झलनाथ समूहले चैत 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेला नरोक्ने भएको छ।
शारीरिक अपाङ्गता भएकी 16 वर्षीय किशोरीलाई बलात्कार गरेको कसुरमा सङ्खुवासभाको जिल्ला अदालत चैनपुरले 8 वर्ष कैद सजायको फैसला गरेको छ।
नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी आफ्ना पार्टीका नेताहरूलाई फिर्ता हुन निर्देशन दिई पठाइएको पत्र मन्त्रीहरूले बुझेका छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालयको चिठी बोकेर केही नेताहरू सिंहदरबार स्थित मन्त्रीहरूको कार्यकक्षमा पुगेका थिए।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग नेपालका लागि इजरायलका राजदूत हनान गोडेरले हिजो शिष्टाचार भेटघाट गरेका छन्। सिंहदरबारस्थित अध्यक्ष तिमल्सिनाको कार्यकक्षमा आज भएको भेटमा अध्यक्ष तिमल्सिनाले कूटनीतिक सम्बन्ध स्थापनाको 60 वर्षसम्म दुई देशबीच सुमधुर र मैत्रीपूर्ण सम्बन्ध रहेको बताए। हवस् त, अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ बिदा चाहन्छौँ।
र म जुहिसा बिदा चाहन्छौ।